ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 11 कमेरेको बाटो धमाधम ढलान भइरहेको छ। रमाइलो डाँडादेखि माथि कमेरे पानी ट्याङ्कीको बाटो धमाधम ढलान भइरहेको हो। बाटो ढलानसँगै सडक बत्ती समेत राखिएपछि कमेरेवासी खुसी भएका छन्। रमाइलो डाँडा हुँदै कमेरे सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय जाने सडकको काम दुई प्याकेजमा गरिएको हो। आर्थिक वर्ष 2081-82 को सुरुको 1 करोड बजेटबाट पहिलो प्याकेजको ढलान कार्य यसअघि नै सम्पन्न गरिएको थियो। त्यसपश्चात सङ्घले पुनः यही सडक स्तरोन्नतिका लागि जेठ महिनामा थप 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। त्यसबाट ठेक्का सम्झौता गरी सुरु गरेको दोस्रो प्याकेजको ढलान कार्यको काम अन्तिम चरणमा पुगेको छ। ठेक्का टेन्डर बिलोमा जाँदा 1 करोड 60 लाखमा ठेक्का परेपछि बाँकी 40 लाख रकम सहरी सघन तथा भवन आयोजना कार्यालयले सङ्घमा नै फिर्ता पठाएको कार्यालयका कम्प्युटर अपरेटर सुदन पौडेलले जानकारी दिनुभयो। सनराइज अल्ट्रा जेबी हेटौडा 2 मकवानपुर कम्पनीले 2082 साल जेठ 5 गतेका दिन असार 15 गते सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरी काम सुरु गरेको थियो। विविध कारण सम्झौता अवधिभित्र निर्माण कार्य सम्पन्न नभएपछि श्रावण महिनासम्म सम्पन्न गर्ने गरी म्याद थप गरिएको पौडेलले आफ्नो एफएमलाई जानकारी दिनुभयो। रमाइलो डाँडादेखि माथि 30 थान सोलर सेट बत्ती राखिएको छ। बत्ती सहितको सडक ढलान भएपछि कमेरेवासी खुसी भएको स्थानीय पूर्व शिक्षक धनीराम श्रेष्ठले बताउनुभयो।
बनिरहेको सडकबाट यहाँका जनसमुदायले फाइदा नै लिइरहेको छ। सोलर चाहिँ बत्ती छ। यो बत्ती जुन रात्रिको समयमा बल्ने चाहिँ नि जुन चाहिँ बत्ती हो, यो बत्तीबाट पनि हामीलाई धेरै राहत भइराखेको छ। किनभनेदेखि अब होइन रातको समयमा उज्यालो हुन्छ अनि राति हिँड्ने मान्छेहरू, साँझमा हिँड्ने मान्छेहरूलाई पनि उज्यालो दिन्छ। र अर्को कुरा अब अहिलेको जमानामा भनेको अब धेरै ठाउँबाट मान्छेहरू आउने हुनाले कति मान्छेहरू चाहिँ अब चोरी डकैती गर्ने मान्छेहरू आउँछन्। यो बत्ती भएको कारणले गर्दाखेरि अहिले यसले चाहिँ अलिकति यहाँको मानिसहरूलाई राहत भइराखेको छ र हामी यहाँका जनसमुदायहरू खुसी नै छौँ। सघन सहरी जुन चाहिँ कार्यालय बस्यो, यहाँको मानिसहरूलाई चाहिँ नि अब फाइदै भइराखेको छ।
बाटो ढलान र बत्ती समेत राख्दा कमेरेवासीलाई सुविधा भएको स्थानीय कल्पना श्रेष्ठले बताउनुभयो। सडक राम्रो नहुँदा बिरामी पर्दा हिँडेरै पिच बाटोसम्म जानुपर्ने बाध्यता अब भने हटेको स्थानीय श्रेष्ठको भनाइ छ।
पहिला त बाटोहरू राम्रो थिएन, अनि अब गाडीहरू बोलाउँदा पनि बाटो राम्रो छैन भन्ने, अनि तल पिचसम्म मात्रै गाडी आउने, अनि बिरामीहरू पर्दा पनि अब हिँडेर जानुपर्ने अवस्था। उस्तै अब धेरै बिरामीहरू हिँड्नु नसक्ने हुँदा त बोकेर लानुपर्ने अवस्था पनि थियो। अहिले अब यो बाटोहरू पिच भइसकेपछि त अब घर नजिकै आउने भएको छ। रातिको लागि पनि अहिले बत्तीहरू राखेर राम्रो भएको छ। अनि अहिले त धेरै सुविधा भएको छ, यहाँको मान्छेहरूलाई नि राम्रो भएको छ। अब अझै पनि यहाँ कामहरू त भइराखेको छ। अब कामहरू भए पनि अब यहाँ हाम्रो घरसम्म मात्रै आएको छ। अझै पनि यहाँ माथिसम्म बिप्लाटे जोड्यो भने झनै राम्रो हुन्छ भन्ने चाहिँ मेरो।
सघन सहरी कार्यालय स्थापना भएसँगै बाटो स्तरोन्नति गर्न आवश्यक भएकोले गरिएको सघन सहरी तथा भवन आयोजना कार्यालयका प्रमुख सुरज पौडेलले बताउनुभयो। यस कार्यालयले ओखलढुङ्गासहित सोलुखुम्बु र खोटाङ जिल्ला समेतलाई सेवा प्रवाह गर्नुपर्ने र कार्यालयसम्म सेवाग्राही आवत जावत गर्न सहजताका लागि पनि सडक स्तरोन्नति गरिएको प्रमुख पौडेलले आफ्नो एफएमसँग बताउनुभयो।
यस कार्यालय यहाँ स्थापना भएर अनि सेवाग्राहीलाई पहुँच मार्ग को हिसाबले यहाँसम्म आउनलाई सहज बनाउनु पर्ने जुन लक्ष्य थियो, त्यो लक्ष्य अनुसार चाहिँ हामीले पहिलो फेजमा 1 करोडको कार्यक्रम सञ्चालन गरेका थियौँ। यथा समयमै सम्पन्न भयो र अनि दोस्रो चरणको लागि चाहिँ हामीलाई करिब 2.5 करोडको बजेट थियो। त्यसमध्येको हामीले चाहिँ 86% चाहिँ सम्पन्न गरेका छौँ, जसमा चाहिँ सडक लाई चाहिँ ढलान गरेर स्तरोन्नति गर्ने अनि नालालाई चाहिँ नाला व्यवस्थित गर्ने, ढलान सहितको चाहिँ नाला र सडक बत्तीहरू अहिले चाहिँ 86% काम सम्पन्न भएको अवस्था छ।
सघन सहरीको आफ्नै भवन समेत आर्थिक वर्ष 2081-82 मै सम्पन्न भएको हो। स्थानीय समाजसेवी युवराज राईले सघन सहरी कार्यालयका लागि 2 रोपनी 2 आना जग्गा निशुल्क प्रदान गरेपछि भवन निर्माण भएको हो।